नमस्ते, म ऋषभ, उहाँ चाहिँ मेरो मामु।
नमस्ते।
हजुर आफ्नो केही परिचय दिनु न छोटकरीमा।
नमस्ते, म जानुका ढकाल, मेरो घर नक्सलबारी हो। म चाहिँ ऋषभको मामु।
हजुरलाई मनपर्ने रङ के हो?
मलाई सबै रङ मनपर्छ, त्यसमा नि पहेँलो र रातो चाहिँ मलाई धेरै मनपर्छ।
हजुरलाई मनपर्ने पोसाक चाहिँ के हो?
मलाई मनपर्ने पोसाक भनेको नेपाली पोसाक नै हो, साडी चोलो चाहिँ साह्रै मनपर्छ।
हजुरलाई मनपर्ने खानेकुराको नाम?
मलाई मनपर्ने खानेकुराको नाम नै भन्न सक्दिनँ, मलाई सबै मनपर्छ। अब दाल भात तरकारी भनेको त्यही होला।
हजुरलाई कुनै ठाउँ सुक्ले जान मन छ कि कहीँ अहिले?
मलाई मनपर्ने ठाउँ भनेको पोखरा, इलाम, अब नेपाल सबै सुन्दर नै छ हैन।
मनपर्ने हजुरको पेसा चाहिँ के हो?
मनपर्ने पेसा भनेको मेरो निजामती सेवा, मलाई चाहिँ सरकारी सेवा चाहिँ साह्रै मनपर्छ।
अब मानिस भएर जन्मेपछि गर्नै नहुने काम चाहिँ के हो?
मानिस भएर गर्ने नहुने काम भनेको झुटो बोल्नु, लोभ लालच, अर्कालाई गिराउनु, त्यस्तै त्यस्तै।
हजुरको विचार साह्रै सुन्दर रहेछ। अनि मानिस भएर जन्मेपछि गर्नुपर्ने काम चाहिँ के के हो?
मानिस भएर गर्नुपर्ने काम थुप्रै छन् अब हैन। सबैलाई सम्मान दिने, इज्जत दिने, आफूले अब देशको लागि गर्न सक्ने कुनै योगदान दिने।
हजुरलाई म पछि ठुलो भएपछि के बनेको हेर्न मन लाग्छ?
मलाई ठुलो भएपछि कि सरकारी कर्मचारी हैन, राम्रो ठाउँमा, अब भएन भने सफल व्यवसायी बनेको हेर्न मन छ।
हजुरलाई के लाग्छ, विद्या ठुलो हो कि धन ठुलो हो?
मेरो विचारमा त विद्या पनि ठुलो, धन पनि ठुलो। पहिला पहिला चाहिँ विद्या ठुलो धन होइन भन्ने लाग्थ्यो, अहिले चाहिँ अब विद्या लिनको लागि धन नभई पनि हुँदैन, धन बिना विद्या पनि हुँदैन। तर मेहनत गरेर हैन, पढ्ने अध्ययन गर्ने, आफू मेहनत गर्यो भने धन पनि चाहिँदैन, आफ्नै मेहनतले पनि सफलता हासिल गर्न सकिन्छ। त्यसले गर्दा अब विद्या नै ठुलो।
हजुरलाई नेपालको उयो भ्रष्टाचार केही भन्नु मन छ?
खासै मन छैन यसको बारेमा।
त्यो भ्रष्टाचारीहरूलाई चाहिँ के सामाजिक होइन, तिनीहरू भ्रष्टाचार गर्नेलाई चाहिँ के दण्ड दिन सकिन्छ हामी नागरिक भएको उयसले?
भ्रष्टाचारीलाई अब दिनुपर्छ, कानुनी हिसाबले कस्तो सजाय मिल्छ त्यही अनुसारले दिनुपर्छ।
अनि हजुर अब यो विश्वव्यापीकरणको युगमा एआई फैलिँदै जाँदैछ, यसको बारेमा केही भनिदिनु न, यसको फाइदा बेफाइदा।
सामान्यतया अब एआई भनेको आर्टिफिसियल इन्टेलिजेन्ट हो हैन। अब यो भनेको चाहिँ मानवले आफ्नो काम सञ्चालन गर्नको लागि, सजिलोको लागि हैन उपयोग गर्ने यन्त्र भनौँ न। यो यन्त्र प्रयोग गर्दा मानवलाई चाहिँ छिटो छरितोको लागि अब त्यसको प्रयोग गर्छन् हैन। त्यसले गर्दाखेरि चाहिँ त्यो यन्त्र प्रयोग गर्ने हुँदाखेरि चाहिँ बेरोजगारी चाहिँ बढ्छ।
नेपाल विकास हुन सक्छ कि यस्तै हो?
सबै नागरिक अग्रसर भएर लाग्यो भने नेपाल विकास हुन्छ।
हामी अब नागरिक भएको नातामा अब के गरेर चाहिँ नेपाललाई विकास गर्न सकिन्छ?
अब आफ्नो आफ्नो किसिमले आफ्नो विचार विवेक पुर्याएर हैन, मैले के गर्दाखेरि चाहिँ राम्रो हुन्छ भनेर सोच विचार गरेर अघि बढ्दा हुन सक्छ।
धन्यवाद, हजुरको सोच साह्रै ठुलो रहेछ। ल, यति भन्दै म मेरो इन्टरभ्यू एन्डिङ गर्न चाहन्छु। हजुर नि के भन्नु नि?
धन्यवाद। अब छोराले सोधेको हैन इन्टरभ्यू दिन पाउँदा खुसी नै लागेको छ।